हेलो साथीहरू, नमस्ते, स्वागत छ नयाँ भिडियोमा हजुरहरूलाई फेरि पनि। आज पनि म उपस्थित भइसकेँ। अनि आज चाहिँ जनै पूर्णिमा हो। हजुर सबैजना धेरै धेरै जनै पूर्णिमाको शुभकामना अनि सबैजना दाजुभाइहरूलाई राखी बन्धनको पनि धेरै धेरै शुभकामना। आशा गर्छु हजुरहरूको एकदम रमाइलो भयो, राम्रो भयो होला। सायद मेरो चाहिँ त्यसरी हामी मनाउँदैनौँ, हामी पहिला पहिला गाउँतिरै हुर्केको, गाउँतिर बढेको, अब अहिले अहिले भर्खर भर्खर चलेको नि त। अनि त्यही माथि अब उता छ नि त मेरो भाइहरू किर्तिपुरमा पनि छ, मेरो ठुलमामको छोराहरू, उहाँ अब भाइ एकजना चाहिँ यतै छ क्या सायद, मैले फोन गरेको थिएँ यतै किर्तिपुरतिरै। अनि एकजना भाइ चाहिँ उता गाउँतिरै काम त्यतैतिर छ उहाँको काम, भाइको काम। त्यही भएर पनि मेरो भाइ चाहिँ अब हजुरहरूले अस्ति नै भिडियोमा देख्नु भइसक्यो, जेठो भाइ बाहिर छ अनि कान्छा भाइ गाउँतिरै छ। अनि गाउँतिर चाहिँ अब त्यहाँ धुलखेलको बाटो एकदम खतरनाक छ क्या, एकदम हिँड्नु नमिल्ने, नत्र त एकै दिनमा गएर एकै दिनमा आउनु सकिन्छ। अहिले हिलो छ क्या त्यहाँनिर, कस्तो खतरनाक बाटो छ, त्यही भएर पनि जानु सकिनँ। धेरै धेरै मिस गरेको छु मेरो भाइ दुईजनालाई पनि। यो चार बार आउँदाखेरि चाहिँ अलिकति मनमा कस्तो नराम्रो, मन नमनाए नि मनाए पनि अब दाजुभाइ साथमा भए जस्तो चाहिँ नहुने रहेछ साथीहरू। दाजुभाइ यहीँ हुँदाखेरि चाहिँ त्यति मान्यता नै कि, जब दाजुभाइ अलिक टाढा टाढा, आफूबाट अलिक टाढा टाढा हुन्छ नि, त्यति बेला चाहिँ जब दाजुभाइको धेरै महत्त्व हुने रहेछ, मैले जहाँसम्म फिल गरेँ। अनि हजुरहरू नै अब टाढा टाढा दाजुभाइ हुनेहरूको त हजुरहरूलाई पक्कै पनि थाहा छ होला कस्तो हुन्छ भनेर। मलाई बिहान एकचोटि त यस्तो यस्तो भक्कनेर यस्तो नराम्रो लागेको थियो नि, जुन त्यो शब्दहरू सुन्दाखेरि अरू दिदीबहिनीहरूले जुन शब्दहरू भन्नुहुन्छ नि त, यस्तो बाबा यस्तो मन छोएको थियो, एकचोटि त आँसु पनि आयो होइन। अनि नराम्रो पनि लाग्यो मलाई, मेरो भाइ टाढा छ, आफूदेखि टाढा छ होइन, जे भए पनि बच्चै आफूले देखेर हुर्केको सानो बच्चै लाग्छ मलाई। अनि धेरै मिस गरेँ। अनि यहाँनिर मेरो छोरा र मेरो जेठाजुको छोरी दिदीभाइको चाहिँ यहाँ एकदम रमाइलो आफ्नै पारामा पूजापाठ गर्ने, उहाँ अब राखी लगाइदिने कार्यक्रम चलिरहेछ। हजुरहरू पनि यहाँ हेर्न सक्नुहुन्छ भिडियोमा, छोटो मिठो क्लिपहरू भिडियोहरू छ। मैले बनाएको होइन, मेरो नानीले बनाउनु भएको, म अलिकति बिजी थिएँ। जेठानी दिदीको बहिनी बनाउनु भएको, जेठानी दिदीको बहिनी भएपछि मेरो पनि बहिनी हो, अनि उहाँले बनाउनु भएको। हजुरहरूलाई के कस्तो लाग्छ, यसो मेमोरी पनि हुन्छ बच्चा बेलाको। अब हाम्रो त त्यस्तो मेमोरी केही पनि थिएन, अब पहिला पहिलाको समयमा कहाँबाट चाहिँ मोबाइल हुन्छ र यत्रो यत्रो मोबाइल चलाउन थालेको त यही काठमाडौँ सहर आएदेखि यस्तो मोबाइल चलाउनु त आउँदैन जस्तो लाग्थ्यो कि, त्यही भएर हाम्रो छैन, अहिलेको नानीहरूको छ, त्यही भएर पनि यसो मेमोरी हुन्छ, मेमोरी अब पछिसम्म हेर्नु मिल्छ भनेर नि मैले छोटो मिठो भिडियो बनाएको छु। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, हजुरहरूको कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, कमेन्ट गर्नु नभुल्नु होला। अनि यतिन्जेलसम्म चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जो जति जोडिनु भएको छ हजुरहरू सबैजनाले नयाँ युट्युब फ्यामिली जोडिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा गरेको छु अझै मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ होइन। मेरो बोली वचनमा केहीमा कमी कमजोरी त्रुटि भएमा हजुरहरूले यसो गर्नुहोस् भनेर हजुरहरूको कमेन्ट बक्समा कमेन्ट यसो हजुरहरूको त्यो के भन्छ अहिले त त्यति एकछिनमा आइहाल्दैन के, हजुरहरूको प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हजुरहरूलाई जे जस्तो लाग्छ त्यस्तै यहाँ भनिदिन सक्नुहुन्छ। यति भन्दै चाहिँ अब हजुरहरू दिदीभाइको यो छोटो क्लिप भिडियो हेर्न सक्नुहुन्छ, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला, हेर्दै गर्नुहोला। यतिन्जेलसम्म लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जो जति जोडिनु भएको छ, जो जतिलाई मेरो भिडियो राम्रो लाग्छ होइन, हजुरहरू सबैजनाले अझै माया गरिदिनु होला। आशा गरेको छु आगामी दिनहरूमा प्रगति गर्न सक्छु कि भनेर हेर्दै गर्नुहोला। मन्दिरमा त्यहाँ गएर हल्का अनि यहाँ पनि
पहिले ढोका न मन्दिरलाई पहिले।
मेरो भाइको बोली आओस् भनेर पूजा गर्नुपर्छ है।
ए
के छैन कले?
हेलो मुइच्याङ केली।
म चाहिँ होइन कति वर्ष पछाडि, 18 वर्ष पछाडि फर्स्ट टाइम राखी बाँध्न लाग्दैछु।
My first Rakshabandhan भन न।
मेरो फर्स्ट चोटिको रक्षाबन्धन
भाइलाई
पुन्टुरे भाइलाई, भाइ चाहिँ भर्खर तयार हुँदैछ है, त्यो भएर अनि
हजुर
हजुर।
यो मन्दिर तिमी बोल्नु पर्दैन, म बोलिदिन्छु ल।
के के बोल्नु मन लाग्छ बोल्दा न, त्यो नदेखाउनु।
के के हुन्न?
बसेको स्ट्यान्ड उत्पाल छ नि त मेरो बसेको।
ल यो चाहिँ अरू दाजुभाइको लागि।
अर्काको दाजुभाइको लागि।
अरू भने गाउँमा पनि छ त अभिषेक।
अभिषेक छ।
ए अनि गाउँमा भएको भाइलाई पनि धेरै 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 मिस गरेको छ लुतेलाई, जति खाए पनि मोटाउँदैन है।
बहिनीहरूलाई केही भन्नु छ?
अनि मेरो बहिनीहरूको नि याद आएको छ, घरमा एक्लै छ अरे आज।
मम्मीलाई के भन्नु छ?
मम्मीलाई केही भन्नु छैन,
मिस you पनि भन्नु छैन?
सुस्तीले पार्टी गरे आमा आएछ तल।
Miss you. अनि आमासँग बिहान बोलेको थियो। यो वर्ष त म धेरै लक्की हो कि, हजुरबाउ पनि खतरा पारामा बोलिनुहुन्छ, हजुर चाहिँ।
लु यहाँ पछि त दिदीले के के लगाइदिन्छ बाबुलाई हस्। ल दाजुले नि गर्नुपर्छ है छोरो।
अबे
ल।
के भन्नु छ भने नि, एकछिन
चक्लेट खानुपर्छ।
भाइको बोली छिट्टै आओस्, हाम्रो भाइ सबै के भन्छ ठुलो मान्छे बन्नुहोस्। दिदीले ल्याइदिएको यो कहाँ राख्नु अब?
बाहिर बाहिर त्यो
यहाँबाट फोटो खिच्न मिल्दैन हो?
मिल्छ यसलाई स्टप गर।
कसरी? मतलब यस्तो भिडियो होइन, कसैको चाहिँ अब यो मोबाइलबाट यत्तिकै फोटो खिच्न मिल्छ कि, मतलब भिडियो।
ए मिल्छ मिल्छ।
कुन यो अनलाइन लगाइदिन्छ है टिका। के भन्छ ह्याप्पी रक्षाबन्धन मेरो भाइ। कति एकछिन मात्र लगाइदिन्छ है,
दुईचोटि अर्को के अरे पहेँलो र पहिले पहेँलो र ओए रङ भिजाउनु पर्दैन डाम्ना।
यतिकै लाउँदैन भइहाल्छ नि हौ पुके। अब के गर्नु, राखी लगाइदिनु?
राखी बाँधिदेऊ अनि त्यसपछि त्यो खान देऊ। मुख मिठाउ गर, मुख मिठाई होइन के भन्छ अरे भन न, मुख मिठाई के अरे, जे भयो नि त्यही हो।
साथै जे भयो नि एउटा।
अङ्कल आउनु, म तपाईँलाई पनि लगाइदिन्छु। अनि दुइटा ल्याइहाल्यो गार्लिङ
भोलि भोलि टिका लगाउनु
लगान्छ। हात थाप हात थाप हात थाप हात थाप हात।
उता होइन दाहिने हो कि देब्रे हो लाउने?
भात खाने हातमा
अन्टी दाहिने
भात खाने हातमा दाहिने, दाहिने क्या दाहिने
ऊ त हो त, बिहान लाएको बुनुले हो त्यसलाई।
कसले मुनाको छोरी लगाइदिएको हो? मैले राखी त खतरै किनेछ है।
अब त जिस्काउनु पनि पाप लाग्छ राखी बाँधिसके। राखी नबानेपछि के होइन नि, मान्छेहरूले भन्छ नि।
होइन, हाम्रो फेरि हुँदैन नि, मामाको छोरा होइन र, मामाको छोराले मिल्दैन हाम्रो त।
अँ
म तामाङको चाहिँ मिल्छ, हाम्रो चाहिँ फुपूको छोराले चाहिँ ऊ के अरे
ए अनि फुपूको छोराले चाहिँ ल्याउनु मिल्ने हो? ए
फुपूको छोरीले जिस्क्याउनु, फुपूको छोरीलाई मामाको छोराले जिस्क्याउनु मिल्दैन।
ए मैले चाहिँ उल्टो चाहिँ बुझिरहेको।
तामाङको मिल्छ नि त फेरि दोहोरा, त्यही भएर हो क्या। तामाङहरूको त सर्दी हो,
ढिलो त अहिले मन पऱ्यो भने जोसँग तोडिहाल्ने चलन छ, पहिलाको जस्तो छैन।
हो क्या, मेरो हातमा तिनवटा हुन्छ
अगाडि तिनवटा हुन्छ।
मेरो हातै लगाइदिनु।
अब बाँधेन भाइले बाँध्नु।
अन्टीलाई लगाइदियो न, अन्टीलाई
ए आन्टी अनि तपाईँको हात खाली होला,
अँ मेरो हात खाली छ,
केही हुन्न, लगाउनु न हुन्छ। अनि मुख त्यो मिठाई मिठो अलिअलि उ गरिदियो अनि त्यसपछि हुन्छ क्या।
कस्तो गाह्रो छ कि
एकछिन है लु,
धेरै भएर बाँधेको नि यहाँनिर। गङ्गा दिदीहरूले त मात्रै कुरा गर्नु।
केही हुन्न, लाउँदा त केही पनि हुँदैन तर नि
अँ
होइन क्या, दिदी आउँदैन होला भनेर सोचेर अनि त्यही भएर। अब यो कसरी बाँध्ने हो?
त्यो चुटाल्नु किन
बिहान एकचोटि सरप्राइज दिनु आज उता,
हजुर
बिहान एकचोटि सरप्राइज दिएको
व्रत रहेछ, केही खान नमिल्ने रे यत्तिकै
कस्तो खाना नमिल्ने हुन्छ।
व्रतमा। ल धन्यवाद।
नेपालीमा टन्न
मुख मिठो गर्नु न।
खोइ हामीले त केही लिएको पनि छैन।
आन्टी लिनु मेकअप गरेको छ फेरि त
यहाँ घरपेटी आमा खाना पकाउँदै हुनुहुन्छ। फुच्चे, हेलो फुच्चे, हाई गरिदेऊ। हेलो, मिठो भइरह होइन?
धेरै रुपियाँ। ल दिदीलाई देऊ, ल दिदीलाई जी गरिदेऊ। ल यता गङ्गा दिदीलाई बोलाउनुहोस्, आउनुहोस् भन्नु, आउनुहोस्।
दिदी लिनुहोस्।
ल जी गरिदेऊ छोरा, जी ल जी गरिदेऊ।
ल खोइ र अब भाग्यमानी हुनु।
ल सानीलाई पनि जी गरिदेऊ।
मलाई चाहिँ पर्दैन है, हुँदैन क्या मैले दिनु, पर्दैन मलाई दिन।
ल ल ल छिटो छिटो। हेत्तेरिका।
पर्दैन क्या, हुँदैन मैले लिन।
जी गरिदेऊ छोरा सानीलाई पनि।
बिल्ला भयो, मलाई त पर्दैन हौ।
ल खबडा खेल्दै बस्ने भाइ।
सबैजनालाई धेरै धेरै धन्यवाद। आशा गरेको छु अझै पनि सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ भनेर यहाँ भन्दै यति भन्दै चाहिँ अब म बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ भिडियो, भोलि या कहिले हुन्छ नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। आजको लागि चाहिँ बाई बाई। फेरि पनि जनै पूर्णिमाको धेरै धेरै शुभकामना गाई जात्राको भन्दै बाई बाई।